यात्राले मानिसलाई धेरै चिज सिकाउँछ। त्यसैले विद्यालयभित्रको शिक्षा मात्रै नभइकन बालबालिकाहरूलाई विद्यालय बाहिरको पनि शिक्षा दिन जरुरत हुन्छ भन्ने उद्देश्यका साथ भास्कर मेमोरियल स्कुलले पनि प्रत्येक वर्ष प्रत्येक क्लासका विद्यार्थीहरूलाई विभिन्न ठाउँमा घुमाउन लैजाने कार्यक्रम राख्दछ। त्यही अन्तर्गत आज 2076 मङ्सिर महिनाको 10 गते कक्षा 6 का भाइ बहिनीहरू पनि यसै तालिका अनुसार उनीहरू आज धम्पुस भ्रमणमा निस्केका छन् र उनीहरूसँगै हामी शिक्षक पनि लागेका छौँ। र हेरौँ भाइ बहिनीहरूको यात्रा अगाडि बढिसकेको छ। पोखरा नगर बसमा हाम्रो यात्रा अगाडि बढेको छ। हामीले ब्यानर राखेका छौँ। हामी धम्पुसतिरको यात्रामा लागिरहेका छौँ यतिखेर र हामी देख्न सक्छौँ यो सफा र सुन्दर सहर यतिखेर घमाइलो छ, रमाइलो लागिरहेको छ हामीलाई। हाम्रा भाइ बहिनीहरू रमाइलो गरिराखेका छन् यसमा र उनीहरूलाई आनन्द आइरहेको छ। यसैमा सधैँको कक्षा कोठाभित्रको मात्रै त्यो बाउन्ड्रीलाई तोडेर आज बाहिर मजाले घुम्न पाएका छन्। यसमा अत्यन्त खुसी छन् भाइ बहिनीहरू। त्यो हामीले यहाँ देखिरहेका छौँ। पृष्ठभूमिमा उनीहरूले चिच्याएको कराएको त्यो आवाजले पनि महसुस गर्दछ। सुन्दर पोखरा देखिएको छ, हिमाल टल्केको छ। यो सफा मौसममा हामी धम्पुसतर्फ लाग्दैछौँ। हाम्रो यात्रा अहिले चोकमा आइपुगेको छ। हामी नदीपुरतर्फ अगाडि बढ्दैछौँ। यो स्कुलको समय छ, अलिकति व्यस्तता देखिन्छ रोडतिर पनि। हामी यतिखेर नदीपुरको पुलमा आएका छौँ। यो भर्खरै बनेको पुल हो र यो पनि एउटा पोखराको लागि अहिले हालसालैको लागि एउटा आकर्षकको बिन्दु बनेको छ। र हामीले स्कुलको बसहरू पनि देखिरहेका छौँ बाटोमा हामी हिँड्दै जाँदाखेरि। उहाँ हुनुहुन्छ हाम्रो गुरु, हामीलाई आजको यात्रा गराउँदै हुनुहुन्छ। हामी नदीपुर चोकमा आइपुग्न लागिसकेका छौँ। हामी नदीपुर चोकबाट उत्तरतर्फ अगाडि बढिसकेका छौँ। हामी यतिखेर लगभग लगभग कन्या क्याम्पसको नजिक आइसकेका छौँ। हामी कन्या क्याम्पसमा छौँ। सँगै हामी अहिले बाल मन्दिर स्कुलमा आइपुग्ने क्रममा छौँ। एकैछिनमा हामी बाल मन्दिर स्कुलको प्राङ्गणमा आइसकेका छौँ। यहाँ सानो प्रहरी बिट पनि देख्न सकिन्छ र केही बेर पछाडि हामी पिएम क्याम्पसमा पुग्नेछौँ। केही बेरको समयमा नै हामी यतिखेर देशकै दोस्रो क्याम्पस पृथ्वीनारायण क्याम्पसमा छौँ यतिखेर। र पृथ्वीनारायण क्याम्पसबाट हामी फेरि पनि थोरै पश्चिमतिर लागेर उत्तर जाँदैछौँ। यो यात्रामा अत्यन्तै रमाइलो भइराखेको छ हामीहरूलाई। हामी यतिखेर हेम्जा पुगिसकेका छौँ भन्न नमिल्ने। हामी यतिखेर चाहिँ हरिचोक पुगेका छौँ। हरिचोकबाट अगाडि बढ्दैछौँ। हाम्रो यात्रा जारी नै छ। केही बेरमा हामी प्रहरी चेकिङ पोस्टमा पुग्दैछौँ र त्यो देखिएको छ सवारी साधन चेकिङ हुन्छ, तर आज भने त्यो नरहेछ। हामी केही बेर पछाडि फेरि अगाडि बढ्दै जानेछौँ। हामी सेती रिभरको र त्यसै गरी अहिले हामीले देखिरहेका छौँ पृष्ठभूमिमा बच्चाको आवाजसँगै हामीले देखिरहेको स्क्रिनको सेती खोला हो यो। हामी हेम्गी पुल नजिकै आइपुगिसकेका छौँ र केही बेरमा हामी हेम्गी पुल आइपुग्छौँ। र यो रमाइलो यात्रासँगै रमाइलो गर्दै गर्नुहोला। म पनि अचेल गर्नेछु।
यो मिलन चोक हेम्जा है। ल आफ्नै। सब प्लटिङ अब भडेरी। ओइ बागलुङ पोखरा। हामी यहाँबाट हिँडेर जान पनि सक्छौँ है माथि, यही बाटो है हिँडेर जाने।
यहीँबाट हिँड्ने हो कि के हो?
हिमाल देखिन्छ अझ।
Hello. Yes. Yes, boys, yes. My Chanaves. A dear, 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 dear students.
Yes, dear, yes.
मर्यो नि सोल्टिनी।
Sir, in that kabaddi film also, yeah, this. In life. Sir, एउटामा छ नि छैन?
Hmm?
एउटामा छ नि छैन?
I don't know.
जान सुइमान थाहा पाउँछस् होइन? कपडा खान्छ सुइमान।
सर, म के?
What? What?
Sir, यहाँ
What? Sajan back.
Sir, सबैको फुटबल म्याच राम्रो हाम्रो मात्र राम्रो।
So we will keep, don't worry.
Sir, मैले त बुट पनि बोक्न परेको छ होला नि।
How is my video take? Okay, backside student.
Sir, boot मात्र बोक्न पर्यो। सर, एडिट गरेर भुतहरू पनि राख्नु। सर, यहाँ बाघ आउँदैन।
आउँदैन, आउँदैन।
आउँदैन। आयो नि मेरो दोस्त। मजा आउँछ हेर्न।
Move, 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 move.
Sir, मलाई नि यो भ्लग बनाउनु पर्यो।
moving on.
Manjil.
Very good, Johnny sir.
Open that school. Okay, everybody gather here. Yes. Let's take group photograph, but I'm feeling very hot.
Sir, you want some? Korean mukbang.
Oh, dear girls, girls tiffin this.
Junk food plus healthy food.
Mix food. Mix food. Oh, good, good. Try to speak.
Guys,
Go and do referee.